सरकारले निकै जिम्मेदारीपूर्वक, उत्साहपूर्वक यो दुवै एयरपोर्टहरू, भैरवा पनि पोखरा पनि, दुवै एयरपोर्टमा हाम्रो हवाई यातायात सुचारू होस्, सञ्चालन होस् भन्ने उद्देश्यले एउटा कार्ययोजना जुन पारित गरेको छ र त्यो सार्वजनिक पनि भएको छ, यहाँहरूलाई जानकारी छ। एयरलाइन्सहरूलाई व्यावसायिक उडानको तत्काल सहजता नभएको र जोखिम भएको उहाँहरूले बताएपछि सरकारले व्यावसायिक उडानका निम्ति उहाँहरूलाई सहजीकरण गर्ने, केही सहुलियतहरू दिने प्रबन्धसहितको हामीले कार्ययोजना पास गरेका छौँ, पारित गरेका छौँ, मन्त्रीपरिषदले निर्णय गरेको छ र त्यो अनुसार यो एयरलाइन्सहरू समेत उत्साहित हुनुहुन्छ। र हामीलाई के लाग्छ भने हामीले कार्ययोजनामा व्यवस्थित गरिएका ती विभिन्न पक्षहरूलाई स्थापित गर्न साथै, अफिसहरूलाई स्थापित गर्न साथै, सेवाहरूलाई स्थापित गर्न साथै हाम्रो दुवै एयरपोर्टमा राम्रो गरी हवाई यातायात सञ्चालन होला भन्नेमा हामी विश्वस्त छौँ।
जस्तो हालै केही दिन अघि मात्र यहाँले विदेशी वायु सेवा कम्पनीहरूसँग पनि छलफल गर्नुभयो, परामर्श गर्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
हजुर, उहाँहरू पनि स्वाभाविक रूपमा उत्साहित हुनुहुन्छ र उहाँहरूले हामीले ब्रिफिङ दियौँ, उहाँहरूले हामीबाट भएका निर्णयहरूको औपचारिक जानकारीको समेत माग गर्नुभएको छ। हामी त्यसलाई औपचारिक रूपमा पनि जानकारी गराउँछौँ र अरू कतिपय विषयहरू हामीले गरेका निर्णयका विषयमा केही कन्फ्युजनहरू पनि उहाँहरूको रहेछ, त्यो कन्फ्युजनलाई पनि हामीले क्लियर गरेका छौँ। त्यो सबै कुरा स्पष्ट गरिसकेपछि आफूहरू आफ्ना एयरलाइन्सलाई यो ठाउँमा उडाउन आवागमनका लागि चाहिँ तत्परता देखाउने कुराको हामीलाई विश्वास दिलाउनु भएको छ।
जस्तो कार्ययोजना।